जस्तो दाङ जिल्लामा 70,000 भन्दा बढीले सुकुम्बासी नै भनौँ उहाँहरूलाई जग्गा प्राप्तिको लागि फारम भर्नु भएको छ।
हो,
अब त पछिल्लो समयमा सरकारले गरेको निर्णय अनुसार त उहाँहरूलाई मानसिक तनाव, उहाँहरूको अवस्था के छ अलिकति भनिदिनुहोस् त।
हामी त अब सशक्त ढङ्गले चाहिँ लाग्छौँ। यदि हाम्रो स्थानीय सरकारले, प्रदेश सरकार र केन्द्रीय सरकारले चाहिँ यो जुन अहिले डोजर आतंकको भयावह स्थितिलाई चाहिँ निर्णयलाई चाहिँ फिर्ता गर्दैन, फिर्ता गर्ने चेष्टाहरू गर्दैन भने चाहिँ हामी चाहिँ सिलसिलेवार हामी चाहिँ आन्दोलनको घोषणा गर्छौँ र हामीले चाहिँ भोलि जिल्लादेखि लिएर प्रदेशदेखि लिएर केन्द्रसम्म चाहिँ हामी चाहिँ यसको चाहिँ आन्दोलनको स्वरूप चाहिँ फरक फरक परिवर्तन स्वरूप गर्दै जानेछ र आन्दोलन त्यो बेलामा चाहिँ भयावह स्थिति हुन पनि सक्छ।
यो दाङको सेरोफेरोमा तपाईँहरूको अहिले सङ्घर्ष समिति भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासी लगायत अन्य जो आफ्नो घर जग्गा छैन, आफ्नो नाममा लाल पूर्जा छैन, उहाँहरू चाहिँ अहिले एकदमै आत्तिरहेको अवस्था छ। अहिले पछिल्लो डाटा अनुसार दाङ जिल्लाको अलिकति केही डाटा छ भने?
यस्तो छ, यो के छ भने मानव सर, यो हाम्रो दाङ जिल्लामा चाहिँ पछिल्लो सरकारको निर्णयले भन्ने हो भने साँच्चीकै मान्छे एकदमै आत्तिएको अवस्थामा हो। सरकारले यतातिर चाहिँ गुठीका जग्गा, सरकारी जग्गा मात्रै हटाउने भनेर एउटा मौखिक रूपमा चाहिँ भनिरहँदा, तर यता विज्ञप्तिहरूमा अनि अस्ति भर्खरै हामीले हेऱ्यौँ जिल्ला प्रशासन कार्यालयले गरेका निर्णयहरूमा हेर्ने हो भने त्यहाँ चाहिँ वन समेत भनेर भनेको छ, अतिक्रमित वनहरू भनेको छ, एलानी भनेको छ।
अब तपाईँहरूको सङ्घर्ष समिति छ, तपाईँहरूले तत्कालै फेरि यसको चरणबद्ध रूपमा आन्दोलन गर्दै हुनुहुन्छ, यसको स्वरूप चाहिँ कस्तो हुन्छ?
हो,
नमस्कार, सिधापत्र अनलाइन टेलिभिजनको कार्यक्रम समय सन्दर्भबाट म मानव राणाको कार्यक्रम समय सन्दर्भमा हामी विविध व्यक्तिहरूसँग समसामयिक विषयमा कुराकानी, जानकारी र छलफलका लागि संवाद गर्ने गर्दछौँ। कार्यक्रम समय सन्दर्भमा आज पनि हामी नयाँ विषयवस्तुको साथमा आइसकेका छौँ। तपाईँले हामीलाई यो कार्यक्रम www.sidhapatraonline.com login गरेर संसारको जुनसुकै कुनाबाट सुन्न र हेर्न सक्नुहुनेछ। कार्यक्रम समय सन्दर्भमा आज हामी बहसका लागि एकजना अतिथि निम्ताएका छौँ। नेपाल सरकारले शासकीय सुधार सम्बन्धी 100वटा कार्यसूची अन्तर्गत 92मा सार्वजनिक जग्गाको संरक्षण र अतिक्रमण अथवा हटाउने वा नियन्त्रण गर्ने विषयमा सरकारले जुन कार्यसूची प्रकाशित गरेको छ, सोही अनुसार दाङ जिल्लामा पनि ती कार्यहरू कार्यान्वयन गर्ने क्रममा छ। त्यसकारण पछिल्लो समयमा भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीको पछिल्लो अवस्था के छ र कसरी अगाडि बढ्नु हुँदैछ भन्ने विषयमा कुराकानीका लागि हाम्रो माझमा एकजना अतिथि हुनुहुन्छ। भूमि अधिकार मञ्च लमैका नगर संयोजक, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सङ्घर्ष समिति देउखुरीका संयोजक समसोन गिरी हुनुहुन्छ। म उहाँसँग आजको बसाइमा कुराकानी गर्दछु। तपाईँलाई कार्यक्रममा स्वागत छ। अहिले पछिल्लो समयमा सरकारले जुन जिल्ला प्रशासन कार्यालय दाङले मिति 2083 1 महिना 15 गते स्थानीय सरकारहरूका प्रमुखहरूलाई राखेर जुन प्रकारको एउटा निर्णय गरियो, त्यो निर्णयले गर्दा तपाईँहरू अहिले आन्दोलित अथवा तपाईँहरू पीर मर्कामा हुनुहुन्छ। अब तपाईँहरूले के गर्दै हुनुहुन्छ?
धन्यवाद सिधापत्र अनलाइनलाई। आज यो समय सन्दर्भमा आफ्नो लमही नगरपालिकाको गतिविधि र यो सङ्घर्ष समितिले गरेका कार्यक्रमहरूका बारेमा, राख्ने कार्यक्रमहरूको बारेमा आफ्नो यो महत्त्वपूर्ण समय र स्टुडियो हामीलाई दिनुभएको लागि हामी धन्यवाद दिन्छौँ। विशेष गरी आज हामीले मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छौँ। देउखुरीबाटै हामीले चाहिँ यो चाहिँ देउखुरीको चारवटा पालिकाको चाहिँ नेतृत्वहरू मिलेर चाहिँ हामीले एउटा ज्ञापन पत्र बुझाएका छौँ मुख्यमन्त्रीलाई भने हामी आगामी दिनमै यही 23 गते बुधबारको दिन लमहीमा चाहिँ चारवटा पालिका मिलेर चाहिँ हामीले सङ्घर्षरत हामी चाहिँ भूमि यो विवादित विषयहरूलाई चाहिँ सरकारले चाहिँ यो विवादित विषय चाहिँ बनाएको हुँदा हामीले चाहिँ यसको लागि चाहिँ हामीले विरोध सभाको लागि चाहिँ लमही नगरपालिकामा हामीले चाहिँ एउटा विरोध सभा निकाल्ने कार्यक्रम राखेका छौँ।
जस्तै आज अथवा वैशाख 21 गते भनौँ न, तपाईँहरूले भर्खरै मात्र मुख्यमन्त्री लुम्बिनी प्रदेशका मुख्यमन्त्रीलाई भेटेर आउनुभएको छ, ज्ञापन पत्र बुझाउनु भयो, उहाँले के भन्नुभयो यो विषयमा?
हजुर, मुख्यमन्त्री पोजिटिभ हुनुहुन्छ। यो विषय केन्द्रीय सरकारको नितान्त विषय हो, यो हामीले भन्दा पनि केन्द्रीय सरकारको हो। केन्द्रीय सरकारले चाहिँ भूमि सम्बन्धीको यो कामहरू चाहिँ व्यवस्थापन नगरिकन विस्थापित गर्ने काम चाहिँ गर्नुहुन्न भन्ने खालको उहाँले बनाइराख्नु भएको छ। ठिक छ, तपाईँहरूको ज्ञापन पत्र म बुझ्छु र यो तत्त मन्त्रालयमा पठाउने मेरो जिम्मेवारी, केन्द्रीय सरकारलाई पठाउने यो ज्ञापन पत्र म चाहिँ यहाँबाट फरवर्ड गर्छु र तुरुन्तै म यो विषयमा चाहिँ कुरा राख्छु भन्ने कुरा आश्वासन हामीले दिनुभएको छ।
यो दाङको सेरोफेरोमा तपाईँहरूको अहिले सङ्घर्ष समिति भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासी लगायत अन्य जो आफ्नो घर जग्गा छैन, आफ्नो नाममा लाल पूर्जा छैन, उहाँहरू चाहिँ अहिले एकदमै आत्तिरहेको अवस्था छ। अहिले पछिल्लो डाटा अनुसार दाङ जिल्लाको अलिकति केही डाटा छ भने
दाङ जिल्लाको हकमा 77,000 चान्चुनले चाहिँ आवेदन भरेको स्थिति छ अहिले। भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित गरेर 77,000 जनाले चाहिँ भूमि जग्गा पाऊँ, प्राप्ति गरौँ र राज्यले चाहिँ हामी जुन ठाउँमा बसेका छौँ त्यो ठाउँमा चाहिँ राज्यले दिनुपर्छ भनेर। यो एउटा कुरा के हो भने सर, राज्यले चाहिँ योभन्दा अगाडि एउटा मापन गरेको छ हैन, राज्यले चाहिँ यो जग्गा यो ठाउँमा चाहिँ जग्गा दिनुपर्छ भनेर जुन जुन ठाउँमा भनेको छ, सकारात्मक र नकारात्मक जग्गा चाहिँ आयोगको उसमै छ, त्यो आयोगले निकाल्ने प्रतिवेदनमै त्यो चाहिँ सकारात्मक जग्गा र नकारात्मक जग्गा छ। त्यो जग्गामा चाहिँ सकारात्मक पक्षले मात्रै भरेको अहिले दाङ जिल्लाको डेटा हेर्ने हो भने करिब करिब 77,000 माथि चाहिँ मान्छेले चाहिँ जग्गा प्राप्त पाऊँ भनेर चाहिँ आवेदन दिएको अहिले चाहिँ अवस्था हो।
अब देउखुरीको अवस्था, देउखुरीका पालिकाको
देउखुरीको अवस्थामा पालिकाको हकमा चाहिँ लमही नगरपालिकाको हकमा चाहिँ यो चाहिँ लगभग 7,000को चाहिँ चान्चुन अवस्था छ भने राजपुरको हकमा चाहिँ 4,802 जनाले चाहिँ भरेको छ भने अन्य पालिकामा पनि त्यस्तै नै रहेको छ। अन्य पालिकाकोमा पनि हकमा हेर्ने हो भने चाहिँ भूमिहीन दलितले चाहिँ राप्ती गाउँपालिकामा 224 रहेको छ भने भूमिहीन सुकुम्बासीले चाहिँ 582 जनाले भरेको छ भने त्यहाँ चाहिँ अव्यवस्थितले 3900 समथिङ मान्छेले चाहिँ भरेको हामी डेटा पाउँछौँ भने गढुवामा पनि त्यस्तै सङ्ख्यामा रहेको छ। गढुवाको डेटामा पनि हेर्ने हो भने भूमिहीन दलितले चाहिँ 338 जनाले भरेको अवस्था छ भने भूमिहीन सुकुम्बासीले 1120 छ भने अव्यवस्थितले 6284 जनाले चाहिँ जग्गा प्राप्त गरौँ भनेर चाहिँ प्राप्त गरी पाऊँ भनेर चाहिँ आवेदन भरेको अवस्था
जस्तो दाङ जिल्लामा 70,000 भन्दा बढीले सुकुम्बासी नै भनौँ उहाँहरूलाई जग्गा प्राप्तिको लागि फारम भर्नु भएको छ।
हो।
अब त पछिल्लो समयमा सरकारले गरेको निर्णय अनुसार त उहाँहरूलाई मानसिक तनाव, उहाँहरूको अवस्था के छ अलिकति भनिदिनुहोस् त।
यस्तो छ, यो के छ भने मानव सर, यो हाम्रो दाङ जिल्लामा चाहिँ पछिल्लो सरकारको निर्णयले भन्ने हो भने साँच्चीकै मान्छे एकदमै आत्तिएको अवस्थामा हो। सरकारले यतातिर चाहिँ गुठीका जग्गा, सरकारी जग्गा मात्रै हटाउने भनेर एउटा मौखिक रूपमा चाहिँ भनिरहँदा, तर यता विज्ञप्तिहरूमा अनि अस्ति भर्खरै हामीले हेऱ्यौँ जिल्ला प्रशासन कार्यालयले गरेका निर्णयहरूमा हेर्ने हो भने त्यहाँ चाहिँ वन समेत भनेर भनेको छ, अतिक्रमित वनहरू भनेको छ, एलानी भनेको छ होइन। त्यो कुराहरूलाई देख्दाखेरि चाहिँ पछिल्लो समयमा साँच्चीकै भन्ने हो भने यो आवेदन दिएका मान्छेहरू एकदमै आत्तिएको अवस्था र भयावह अवस्था छ। मान्छेहरूलाई चाहिँ तत्कालीन अवस्थामा चाहिँ यो राज्यले चाहिँ हामीलाई किन विभेद गर्यो भन्ने मानसिकता बोकेर चाहिँ बसिरहेको अवस्थामा छ होइन। किनभने योभन्दा अगाडि सरकारले नै तिमीहरूलाई पूर्जा दिन्छौँ भनेर चाहिँ पूर्जाको लागि आवेदन भर्न लगाइरहेको अवस्था र पछिल्लो अवस्था चाहिँ पूर्जा चाहिँ दिन्छ भन्ने अवस्थामा चाहिँ अहिले आएर तिमीहरू विस्थापित हुन्छौ भन्ने खालको सूचनाहरूले गर्दाखेरि पनि मान्छेहरू एकदमै आत्तिएको अवस्था हो। यता राज्यले के गरेको छ भने दोहोरो भूमिका जस्तो स्ट्यान्ड जस्तो खेलेको जस्तो देखियो। यतातिर राज्यले चाहिँ 60 दिनमा लगत सङ्कलन गरिसक्ने र 1000 दिनभित्रमा चाहिँ पूर्जा वितरण गरिसक्ने, सबै सुकुम्बासी समस्या समाधान गर्ने भनेर चाहिँ जुन अहिले दाङ जिल्लाको हकमा बोल्नुपर्दा 77,000 मान्छेहरूलाई चाहिँ अब पूर्जा आउँछ भनिरहँदाखेरि अहिले फेरि पनि फेरि यतातिर फेरि बस्तीहरू चाहिँ उठाउने जस्तो सूचनाहरू चाहिँ आइरहँदाखेरि एकदमै मान्छेहरू चाहिँ आत्तिरहेको अवस्था छ। एकदमै मान्छेहरू चाहिँ एकदमै हाम्रो बस्ती मानसिक रूपमा साँच्चीक भने छेदविविध भएको अवस्था हो अहिलेको अवस्था चाहिँ।
मानसिक रूपमा होइन। अब तपाईँहरूले सरकारको निर्णयलाई मान्नुहुन्न।
हामी कुनै पनि हालतमा चाहिँ हामी सरकारको निर्णयलाई मान्ने अवस्थामा छैनौँ। हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ जहाँ बस्नु भएको छ त्यो ठाउँमा चाहिँ हाम्रो पूर्जा प्राप्ति हुनुपर्छ। सकारात्मक जग्गा जहाँ छ त्यो सकारात्मक सूचीमा भएका जग्गाहरूबाट चाहिँ जहाँनिर चाहिँ उहाँहरूले फर्म भर्नु भएको छ त्यहीँबाट प्राप्त गर्नुपर्छ। यदि त्यो विस्थापित गर्नुपर्ने अवस्था छ, काहीँ कतै चाहिँ विस्थापन गर्नुपर्ने अवस्था छ भने पहिला व्यवस्थापनको चाहिँ पाटोलाई चाहिँ पहिला चाहिँ अगाडि ल्याएर व्यवस्थापन गरेर अनि त्यसलाई चाहिँ विस्थापित गर्नुपर्छ र त्योमा हटाउनुपर्छ भन्ने हाम्रो धारणा
अब तपाईँहरूको सङ्घर्ष समिति छ, तपाईँहरूले तत्कालै फेरि यसको चरणबद्ध रूपमा आन्दोलन गर्दै हुनुहुन्छ, यसको स्वरूप चाहिँ कस्तो हुन्छ?
हो। यो अहिले चाहिँ हामी नितान्त एकदम शान्तिपूर्ण आन्दोलन हो, हाम्रो विरोध सभा हो, हाम्रो योमा केही पनि हुँदैन। हामीले चाहिँ स्थानीय तहहरूमा ज्ञापन पत्र बुझाउनेदेखि लिएर स्थानीय तहमा चाहिँ हामीले चाहिँ हामी छौँ है, स्थानीय तहले हाम्रा बारेमा पनि बोलिदिनुपर्छ, हाम्रो अभिभावक स्थानीय तह हो, प्रदेश हो, केन्द्रीय सरकार हो भन्ने हामीले चाहिँ साङ्केतिक एकदमै नम्र भाषामा एकदमै हाम्रो केही पनि हुँदैन, एकदमै शान्तिपूर्ण ढङ्गले चाहिँ भोलिको चाहिँ हामीले आउने 23 गतेको चाहिँ विरोध सभा चाहिँ हामीले गर्ने
अब यो विरोध सभामा पहिलो चरणको शान्तिपूर्ण तरिकाले हुन्छ।
पहिलो चरणमा चाहिँ शान्तिपूर्ण ढङ्गकै हुन्छ।
त्यसो भए तपाईँहरू स्थानीय तहका प्रमुखहरूसँग छलफल गर्नुभएको छ?
स्थानीय तहको प्रमुखहरूसँग पनि हामी कैयौँ पटक चाहिँ छलफल गर्ने क्रममा छौँ, गर्दै पनि छौँ, गरी पनि रहेका छौँ। स्थानीय तहका प्रमुखहरूले चाहिँ केही स्थानीय तहका प्रमुखहरूले चाहिँ नबोलेको अवस्था छ यसका बारेमा।
यो खास नबोल्नुको कारण के हो?
यो मलाई अब ठ्याक्कै अब यसरी चाहिँ हामीले चाहिँ हेर्दै गर्दाखेरि चाहिँ के हो भने सुकुम्बासी समस्यामा चाहिँ उहाँहरू चाहिँ त्यति धेरै गम्भीर नभएको अवस्था र अर्को कुरो के हो भने उहाँहरूले चाहिँ आफैले गएर जिल्लामा चाहिँ हटाउनुपर्छ फल्ना फल्ना बस्ती भनेर सिग्नेचर गरिरहेको अवस्था र यहाँ स्थानीय तहमा आएर चाहिँ त्यो कुरा चाहिँ अब लागू गर्ने बेलामा चाहिँ विरोध भइसकेपछि उहाँहरू पनि एउटा चाहिँ विवादित नबनाऊ अथवा अभिभावकको चाहिँ अलिकति त्यो हुन्छ नि त्यो अभिभावकको रेस्पोन्सिबिलिटी चाहिँ नलिरहेको अवस्था जस्तो मलाई लागेको छ।
अभिभावक
किनभने उहाँहरूले स्पष्टसँग आफ्नो धारणा चाहिँ राख्न सक्नु पर्थ्यो कि म चाहिँ मेरो ठाउँको बस्ती चाहिँ म फाल्न दिँदैन, मेरो बस्ती मेरो ठाउँको बस्ती मेरो ठाउँको चाहिँ जनताहरूलाई चाहिँ मैले चाहिँ व्यवस्थापन नगरिकन चाहिँ यो पाटोमा चाहिँ मैले डोजर चलाउन सक्दैन भन्ने खालको उहाँहरूले आफ्नो अडान राख्नु पर्थ्यो, त्यो राख्न सक्नु भएन। तर पछिल्लो समयमा चाहिँ उहाँहरू चाहिँ काहीँ न काहीँ गएर त बोल्नु पर्छ नै, हाम्रो अभिभावक भनेको उहाँहरू नै हो।
हो।
हामीले चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ विरोध गरिरहँदा चाहिँ उहाँहरू चाहिँ मौन बस्नु चाहिँ यो चाहिँ अलिकति उहाँहरूको चाहिँ के हो भन्ने खालको हामीलाई पनि अलिकति जिज्ञासाको विषय बनेको छ।
अब जस्तो तपाईँहरूको शान्तिपूर्ण तरिकाले आन्दोलन गर्छु अथवा ज्ञापन पत्र बुझाउनुदेखि अन्य पालिका प्रमुखहरूसँग भेटघाटको कार्यक्रम राख्दै हुनुहुन्छ, यदि स्थानीय सरकारले तपाईँहरूको मागलाई बेवास्ता गर्यो भने तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
हो, हामी त अब सशक्त ढङ्गले चाहिँ लाग्छौँ। यदि हाम्रो स्थानीय सरकारले, प्रदेश सरकार र केन्द्रीय सरकारले चाहिँ यो जुन अहिले डोजर आतङ्कको भयावह स्थितिलाई चाहिँ निर्णयलाई चाहिँ फिर्ता गर्न गर्दैन, फिर्ता गर्ने चेष्टाहरू गर्दैन भने चाहिँ हामी चाहिँ सिलसिलेवार हामी चाहिँ आन्दोलनको घोषणा गर्छौँ र हामीले चाहिँ भोलि जिल्लादेखि लिएर प्रदेशदेखि लिएर केन्द्रसम्म चाहिँ हामी चाहिँ यसको चाहिँ आन्दोलनको स्वरूप चाहिँ फरक फरक परिवर्तन स्वरूप गर्दै जानेछ र आन्दोलन त्यो बेलामा चाहिँ भयावह स्थिति हुन पनि सक्छ। त्यो भएको कारणले राज्यले आफ्नो अभिभावकको चाहिँ एउटा अभिभावकत्व चाहिँ ग्रहण गरोस् र राज्यले चाहिँ हामीलाई चाहिँ जुन संविधान त दिइएको अधिकारहरू छ मौलिक अधिकारहरूका विषयहरू छन्, त्यो कुरामा चाहिँ राज्य चाहिँ एकदमै चिन्तित बनोस् र हाम्रो मागहरूलाई र हाम्रो समस्याहरूलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ सम्बोधन गर्नेतिर लागोस्।
तपाईँको खास चाहना के हो? आफू बसेको ठाउँमा बस्न पाउनुपर्छ या सरकारले कुनै वैकल्पिक व्यवस्थापन गर्यो भने हामी जहाँ पनि जान तयार छौँ, के हो माग?
सबैभन्दा पहिलो कुरो त के हो भने हामीले जति पनि सकारात्मक लिस्टमा परेका जग्गाहरू छन् त्यो ठाउँमा त त्यही ठाउँमै दिनुपर्छ। त्यो ठाउँका मान्छेहरूलाई चाहिँ अन्यत्र लगेर उठीबास गरेर अन्यत्र लग्ने चेष्टा नगरेको राम्रो, किनभने धेरै हुनुहुन्छ त्यस्ताहरू, उहाँहरूलाई चाहिँ त्यहीँ दिएको राम्रो हो हैन। यदि कोही बाटोको एकदमै किनारामा एकदम बाटोले फाल्ने अवस्था, नदीले नै फाल्ने अवस्थाका मान्छेहरू जहाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ व्यवस्थापन गरेपछि उहाँहरू जान मान्नुहुन्छ। उहाँहरूलाई चाहिँ व्यवस्थापनको बहानामा चाहिँ फेरि लगेर एकदमै विकटमा लगेर राखिदियो भने उहाँहरू नमान्नु होला। अन्यथा उहाँहरू चाहिँ यो ठाउँको मान्छेहरू यही ठाउँको एउटा कुनामा चाहिँ उहाँ जसरी पनि अट्नुहुन्छ, एडजस्ट गर्न मान्नुहुन्छ र जान तयार हुनुहुन्छ। यदि राज्यले चाहिँ सबैलाई चाहिँ उठीबास गरेर चाहिँ व्यवस्थापन गर्छु, पहिला उठीबास गर्छु र पछि व्यवस्थापन गर्छु भन्नेको हकमा चाहिँ कुनै पनि त्यो चाहिँ कुराहरू चाहिँ लागू हुने छैन र मान्ने तयार हामी छैनौँ।
अब जस्तै तपाईँको पछिल्लो समयमा स्थानीय तहका प्रमुखहरूले आवाज अथवा मौन बस्नु भएको छ, अन्य राजनीतिक दलका नेताहरू अथवा अन्य राजनीतिक दलहरूले तपाईँहरूलाई साथ सपोर्ट दिनु भएको छ कि भएको छैन?
अहिले हामी राजनीतिक दलतिर हामी नजाउँ। हामी राजनीतिक दल आउनुहुन्छ भने हामीले राजनीति तपाईँको झन्डा, राजनीतिक सिद्धान्त, विचारहरूलाई हामी अहिले स्वीकार्न सक्दैनौँ। नितान्त यो चाहिँ हाम्रो सुकुम्बासीहरूको लागि र सुकुम्बासीहरू, अव्यवस्थितहरू र दलितहरू, भूमिहीनहरूले चाहिँ गर्ने हो। र अहिले गुठीमा पनि त्यो गुठीका साथीहरू पनि यसमा जोडिनु भएको छ, कतिपय साथीहरू मोहीको पनि जोडिनु भएको छ, कतिपय कमजोरीहरू जोडिनु भएको छ। जो व्यक्तिहरू जोडिनु भएको छ उहाँहरू भूमि पीडित हुनुहुन्छ भने उहाँ जोडिनुहुन्छ, अन्यथा कुनै पनि राजनीतिक झन्डा, राजनीतिक आस्था र विचार भएको मान्छेहरूलाई चाहिँ हामीले हो आस्था विचार कसैसँग छ होला, तर अहिलेको अवस्थामा चाहिँ उहाँहरूलाई चाहिँ हामी के भन्छौँ भने, के भनेको छौँ भने अहिलेसम्म जति पनि मसँग अहिले कुरा गर्नुहुन्छ अन्य राजनीतिक दलका नेताहरूले, हो तपाईँहरूको समर्थन हाम्रो लागि चाहिँ अपरिहार्य छ, तर तपाईँहरू बाहिर बसेर गरिदिनुहोस् यो आन्दोलन र यो नारामा चाहिँ, यो उसमा चाहिँ मुद्दामा चाहिँ तपाईँहरूले चाहिँ राजनीतिकरण नगरिदिनुहोस्, किनभने योमा राजनीतिकरण छैन, किनभने हामी राजनीतिकरण हुन दिन्नौँ यसलाई। यो जुन हिजोसम्म के भयो कस्तो भयो हामी केही पनि जान्दैनौँ, अब त्यतातिर ब्याकतिर हामी नजाउँ। तर अब उठ्ने यो मुद्दा विषय चाहिँ पूर्ण रूपमा चाहिँ त्यही ठाउँमा बसोबास गर्ने, त्यही मुद्दा चाहिँ बोकेर हिँडेका मान्छे र त्यही ठाउँमा चाहिँ त्यही मुद्दामा चाहिँ जोसँग सम्बन्धित छ त्यो व्यक्तिले बोकेर जाने हो। अब चाहिँ राजनीतिक आस्था विचार बोकेर आएको मान्छेले चाहिँ राजनीति चाहिँ गर्न हामी दिन्नौँ।
यिनै पुराना राजनीतिक दलहरूले पटक पटक बसालेको कारण पनि अहिले दुःख जनताले भोगिराखेको हो।
हो, कैयौँ ठाउँमा त्यस्ता अवस्था पनि छन्, तर हिजो जेसुकै भए पनि उहाँहरूमाथि घरबार विहीन थियो, उहाँहरूलाई बसाले हामी अब त्यतातिर धेरै नजाउँ होइन, त्यो बाटोतिर हामी नजाउँ, हिजो कसरी बसे के गरे भन्ने कुरोमा हामी नजाउँ। तर हिजो घरबार थिए, घरबार विहीन भएका मान्छेहरू नै बसेका छन्, अथवा कोही त्यहाँ त्यो घरबार विहीन भएका मान्छेहरू नभएर अन्य मान्छे बसेका छन् भने त्यस्तो ठाउँमा छानबिन होस्, तर दिनुपर्ने ठाउँमा दियोस्, पाउनुपर्ने मान्छेले पाओस्। तर
यो जस्तै सुकुम्बासीको नाममा अन्य व्यक्तिहरू हुकुमबासी भन्ने चलन छ नि, त्यस्ता व्यक्तिहरूलाई त हटाउनु पर्ला त।
यस्तो छ, अब के छ भने सर, यो सन्दर्भमा चाहिँ के छ भने हामीले ठ्याक्कै हुकुमबासी सुकुम्बासी भनेर छुट्याउने चाहिँ मापन के भन्ने कुरो हो। यदि हो कोही मान्छेले दुःख सङ्घर्ष गरेर एक ठाउँमा बसिरहेको मान्छे छ हैन, सुकुम्बासी बस्तीमा जन्मियो, हुर्क्यो, खायो, ठुलो भयो हैन, ऊ परदेश लाग्यो, कहीँ केही गर्यो, व्यापार गर्यो, बिजनेस गर्यो, अथवा कहीँबाट लोन निकाल्यो, ऋण गरेर एउटा सानो 5 धुरको 10 धुरको जग्गा कहीँ किनेछ भने अब त्यसलाई हुकुमबासी भनिदिने। हुकुमबासीको मापन के भन्ने कुरो हो हैन। हो कोही कस्ता कोही मान्छेहरूले कति ठाउँमा त्यस्ता किनेका होला, यदि त्योलाई हुकुमबासी त्यसरी गनिँदै जाने हो भने चाहिँ त्यो चाहिँ समस्या समाधान होइन, झन गिजुलेर जान्छ। बरु राज्यले योभन्दा अगाडि चाहिँ जुन प्रकृतिको जुन खालको चाहिँ योजना बनाएर चाहिँ यसअघिको आयोगमा चाहिँ जुन कुराहरू उल्लेख भएका छन्, आयोगले गर्ने कामहरू गरेका थिए, त्यो कामलाई चाहिँ सिलसिलेवार काम अगाडि बढाइदियोस् भन्ने हाम्रो कामना र शुभेच्छा
यो जस्तो ऐलानी प्रति जग्गाको एउटा विषय भयो, अर्काको जग्गा अथवा सरकारी स्वामित्वमा भएका जस्तो स्वर्गद्वारी गुठी, बेलडुङ्गी विश्वविद्यालय लगायत अन्य संस्थाहरूको जग्गामा बस्नु भएको छ नि, उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
हो। उहाँहरूलाई पनि के छ भने उहाँहरूको पनि माग के हो भने हामी जुन ठाउँमा बसेका छौँ त्यो ठाउँमा दियोस्। आखिरीमा गुठीका जग्गाहरू कैयौँ त बिक्री भएका छन् नि त, त्यो त हामीमाथि पनि त हामीलाई स्थानीय मान्छेहरूलाई त थाहा पनि त छ नि, त्यसको बारेमा पनि थाहा छ हामीलाई, हैन। यदि त्यसो भएको खण्डमा त्यस्तो भएको छ भने किन त्यो सम्बन्धित बसेका मान्छेहरूलाई नदिने, हैन? जसो स्वर्गद्वारीको गुठीको छ, विश्वविद्यालयका जग्गाहरू छन्, त्यो ठाउँको जग्गाहरू ठिक छ, विश्वविद्यालयलाई चाहिने जग्गा कति हो त्यो दिए, त्यो उसले राखेर अन्य जग्गाहरू चाहिँ सरकारले चाहिँ आफ्नो स्वामित्वमा लिएर त्यसरी हुन्छ कि कसरी हुन्छ व्यवस्थापन होस् भन्ने उहाँहरूको चाहना हो। उहाँहरूलाई पनि हामीले यही ठाउँमा बस्न पाउनुपर्छ, यही ठाउँमा दिनुपर्छ भन्ने भन्दा पनि उहाँहरूको चाहना पनि के छ भने हामीलाई चाहिँ गाँस बासको चाहिँ हाम्रो ग्यारेन्टी सरकारले गरिदियोस् अथवा हामीलाई बाटो दियोस्, एउटा विकल्प चाहिँ हामीलाई दिएर मात्रै चाहिँ हामीलाई विस्थापित गरोस् भन्ने उहाँहरूको चाहना। उहाँहरूलाई पनि यो छैन कि हामी यहीँनिर बसिरहनुपर्छ, यहीँ हामी चाहिँ ऊ हुनुपर्छ भन्ने भन्दा पनि सकेसम्म सरकारले दिन मिल्ने योग्य ठाउँहरूमा दियोस्, सोही ठाउँमै दिएको राम्रो र दियोस् भन्ने चाहना हो, हैन। यदि त्यस्तो मिल्दै नमिल्ने खालका प्रकृतिका जग्गाहरू छन्, त्यस्तो खालको ठाउँ छ भने चाहिँ राज्यले चाहिने नै ठाउँ हो, सोही विश्वविद्यालय नै चाहिने ठाउँ हो, मठ मन्दिरलाई नै चाहिने ठाउँ हो भने चाहिँ ती व्यक्तिहरूलाई, टट्ट व्यक्तिहरूलाई चाहिँ राज्यले चाहिँ पहिला व्यवस्थापन र पुनर्स्थापना गरिसकेर अनि त्यहाँदेखि त्यो चाहिँ विस्थापन गर्ने काम चाहिँ अगाडि बढाओस् भन्ने उहाँहरूको चाहना हो।
अब दाङ जिल्लामा समग्रमा कसरी तपाईँहरूको त अब कन्ट्याक्ट भइरहेको छ होला, कुराकानी हुन्छ, तपाईँहरूले देउखुरीको संयोजन गरिराख्नु भएको छ, तुलसीपुरका कुराहरू छन्, घोराईका कुराहरू छ, यो क्षेत्रहरूलाई कसरी तपाईँहरू सङ्गठित रूपमा बढ्दै हुनुहुन्छ?
यो हाम्रो माग एउटै छ, मुद्दा एउटै छ, विषय एउटै छ। त्यो भएको कारणले पनि हाम्रो सम्पर्क सम्बन्ध चाहिँ प्रगाढ नै हुन्छ र यो चाहिँ जसरी हाम्रो माग र मुद्दा एक छ, हाम्रो सम्बन्ध र यो च्यानल पनि त्यसै गरी जोडिँदै जाने हो। किनभने लमैमा आन्दोलन गरिरहँदाखेरि, लमैमा चाहिँ विरोध सभाहरू गरिरहँदाखेरि, लमैमा कोण सभाहरू गरिरहँदाखेरि चाहिँ दाङमा पनि गर्छ, अनि दाङमा गर्दै गर्दाखेरि तुलसीपुरले पनि गर्छ, तुलसीपुरले गर्दै गर्दाखेरि अनि हाम्रो माग र समस्या एउटै भइसकेपछि समाधान पनि उस्तै प्रकृतिका भइसकेपछि हामीले चाहिँ त्यसलाई चाहिँ कोअर्डिनेसन हामीले गर्छौँ। यो चाहिँ अब हामी चाहिँ यो सङ्घर्ष समिति अन्तर्गत चाहिँ हामी चाहिँ विभिन्न ठाउँ ठाउँको सङ्घर्ष समितिहरूलाई चाहिँ हामीले चाहिँ यो एकताबद्ध गर्दै हामी चाहिँ अगाडि बढाउने योजना र छलफल।
यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई दाङ जिल्ला प्रवेशमा रोक लगाउने कुरो आएको थियो, के हो यो खास?
ठ्याक्कै हामी सङ्घर्ष समितिले अहिले त्यसको हकमा चाहिँ लमही सङ्घर्ष समितिले चाहिँ अहिले ठ्याक्कै त्यो चाहिँ निर्णय गरिसकेको अवस्था होइन। हाम्रो सांसदज्यूहरूलाई चाहिँ जिल्ला प्रवेश रोक चाहिँ हामीले अहिले गरिसकेको अवस्था चाहिँ होइन। तर यो समस्यालाई चाहिँ उहाँहरूले कमजोर ठान्ने र हाम्रा मागहरूलाई चाहिँ हामी चाहिँ साइलेन्ट माग चाहिँ हामीले गरिरहँदाखेरि, हामी चाहिँ शान्तिपूर्ण हामी चाहिँ विरोधहरू गरिरहँदाखेरि चाहिँ उहाँहरूले यो पनि सोच्नुहुन्न पक्कै पनि मलाई लाग्छ, किनभने हाम्रो सांसदहरू योग्य सांसदहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो सोच्नुहुन्न कि यिनीहरू कमजोर छन् भन्ने सोच्नुहुन्न। निकट भविष्यसम्म चाहिँ यसलाई चाहिँ छिटोभन्दा छिटो समस्या समाधान गर्ने उन्मुखतिर उहाँहरू जानुहुन्छ र उहाँहरूलाई चाहिँ त्यसरी जिल्ला आगमनमा रोक चाहिँ लाउनु पर्ने स्थिति हुँदैन होला भन्ने मलाई लाग्छ।
तपाईँहरूको माग सम्बोधन भयो अथवा उहाँहरूले व्यवस्था गर्नु भएन भने सांसदको रूपमा जिल्लामा आउनुहुन्छ होइन, तपाईँहरूको माग थियो।
हो, आउनुहुन्छ, बिल्कुल।
अब पर्सि 23 गते अथवा बुधबारको दिन जुन प्रकारको तपाईँहरूको शान्तिपूर्ण विरोध कार्यक्रम हुँदैछ, यसको थोरै खाका मोटामोटी कसरी जाँदै हुनुहुन्छ?
हामी त्यति धेरै हामी केही पनि गर्दैनौँ। लमैमा चाहिँ हामी चाहिँ चारवटा पालिकाका हामी करिब करिब 10,000 भन्दा माथिको आकलन छ हामीमाथि, होइन। अहिले डेटा आएको छ हामीसँग।
लगभग 10,000 भन्दा माथि चाहिँ हामी समस्यासँग जोडिएका मान्छेहरू चाहिँ भेला हुँदैछौँ। हामी अरू होइन, समस्या जससँग छ, जसको छ त्यो व्यक्तिहरू मात्रै हामी जोडिँदैछौँ होइन। लमैमा चाहिँ हामी 10,000 माथि चाहिँ हामी जोडिन्छौँ, 4वटा पालिकाको गरेर। अनि त्यो चाहिँ हामी चाहिँ लमैको सार्वजनिक बगैँचामा जम्मा हुन्छौँ। त्यहाँदेखि चाहिँ थोरै नगर परिक्रमा गर्छौँ हामी, प्ले कार्डहरू ब्यानरहरू सहितका हामी चाहिँ नगर परिक्रमा गर्छौँ र हामी चाहिँ नगरपालिकामा ज्ञापन पत्र अथवा हामी चाहिँ केही हामी चाहिँ त्यहाँसम्म पुग्छौँ। स्थानीय सरकारलाई चाहिँ हामी यहाँ छौँ भनेर हामी साङ्केतिक रूपमा देखाउँछौँ र यदि स्थानीय सरकारबाट त्यहाँबाट हामी चाहिँ फर्केर फेरि सार्वजनिक बगैँचामा आएर कोण सभामा परिणत भएर सभालाई विसर्जन गर्छौँ।
यो विरोध सभा शान्तिपूर्ण।
एकदमै बिल्कुल शान्तिपूर्ण हुन्छ। योमा हामी केही पनि हामी गर्दैनौँ। स्थानीय सरकार, केन्द्रीय सरकार र हाम्रो सांसदजीहरूलाई चाहिँ हामी छौँ है, हामी अझै छौँ, हामीलाई चाहिँ हाम्रो समस्यालाई चाहिँ समाधान गरियोस् है बेलैमा भनेर हामी चाहिँ साङ्केतिक रूपमा हामी चाहिँ उहाँलाई हामी यहाँ छौँ भन्नलाई मात्रै हो, अरू केही पनि हुँदैन, शान्तिपूर्ण हुन्छ।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र पछिल्लो समयमा सरकारको नीति, यो निर्णय, दाङ जिल्ला प्रशासनले गरेको निर्णयले गर्दाखेरि भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी प्रति जग्गा ऐलानीमा बसेका जनसमुदायहरू अहिले अत्यन्तै पीर व्यथा छँदैछ, चिन्ता छ। उहाँहरू साँझ बिहान पनि राम्रोसँग खान सुत्न सक्नुहुन्न भन्ने कुरा चिया गफ हुँदा अथवा बाटोघाटोमा पनि उहाँहरूले धेरै कुराहरू गर्नुभएको छ। समग्रमा त्यस्ता समुदाय, त्यस्ता व्यक्तिहरूलाई तपाईँ एउटा सङ्घर्ष समितिको संयोजकको नाताले उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने यो हामी 200-400 मान्छेहरूको मात्रै समस्या होइन, यो देशभरि लगभग 70 देखि 80 लाख मानिसहरूले लगभग चाहन्छन् भनिन्छ, तर जहाँसम्म लाग्छ 50-60 लाख मानिसहरूको चाहिँ यो हाराहारीको समस्या हो। अनि यो सरकारले चाहिँ समस्या समाधान गर्नुपर्छ। यो जुन अहिले चाहिँ यो डोजर आतंक फैलिएको छ, जुन चाहिँ जिल्लाले गरेको निर्णयहरू छ, यो चाहिँ तत्कालीन अवस्थामै शान्तिपूर्ण ढङ्गको आन्दोलनबाटै चाहिँ समस्या समाधान हुन्छ र हाम्रो समस्या समाधान हुन्छ। त्यो भएको कारणले गर्दा धेरै आतङ्कित हुनुपर्ने अवस्था छैन। तर हामी चाहिँ यदि सरकारले चाहिँ निर्णय फिर्ता गरेन र सरकारले चाहिँ आफ्नो चाहिँ यो विषयहरू चाहिँ उसले चाहिँ फिर्ता गर्ने अवस्था भएन भने चाहिँ हामी साँच्ची नै हामी चाहिँ एउटा ठुलो यसले विकराल स्वरूप ल्याउनेछ। यो सानो अहिले झिल्का हो, आन्दोलनको स्वरूप हो। भोलि यो स्वरूपलाई सकेसम्म सरकारले समस्या समाधान गर्छ र हामी पनि यसरी आतङ्कित हुनु पर्दैन छैन र निकट समयमा चाहिँ यो चाहिँ शान्त हुन्छ जस्तो लाग्छ। त्यो भएर तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भने हाम्रो हरेक टोल बस्तीमा बस्नुहुने सुकुम्बासी, भूमिहीन, दलित अनि गुठी लगायत सम्पूर्ण बस्तीका आम दर्शक र श्रोता यो च्यानल हेर्ने व्यक्तिहरूलाई के भन्न चाहन्छु भने हामीले चाहिँ माग उठाउँछौँ र यो माग चाहिँ निकट समयमै नै समस्या समाधान हुन्छ र हामी चाहिँ पुनः फेरि पनि पुरानै अवस्था र पुरानै लयमा हुन्छ।
जो सरकारले विस्थापन भन्दा पनि व्यवस्थापन गरिदियोस् भन्ने तपाईँहरूको माग।
मेरो उसमा चाहिँ त्यही नै लाग्छ, सरकारले व्यवस्थापन नगरिकन चाहिँ सुख छैन सरकारलाई, किनभने यो थोरै मान्छेहरूको मात्रै र केही व्यक्तिहरूको मात्रै समस्या होइन, यो देशकै लागि चाहिँ यो एउटा ठुलो समस्या हुनेछ विस्थापन भन्ने कुरो चाहिँ। तर यसलाई व्यवस्थापन गर्दा चाहिँ सबैभन्दा उचित र भरपर्दो र नजिकको समस्या समाधान हुनेछ।
धेरै धेरै धन्यवाद। आफ्नो व्यस्त समयलाई थाँती राखेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिएर केही कुराहरू राखिदिनु भयो र मैले केही कुरा भन्न बिर्सेको, छुटेको र तपाईँलाई केही कुरा भन्न मन लागिरहेको छ भने अन्त्यमा।
आउनुपर्ने विषयहरू त धेरै नै आइसकेका छन्, तर अब अन्तिममा म के भन्छु भने सरकारले चाहिँ छिटोभन्दा छिटो यो समस्या, यो जुन अहिले गाउँ गाउँमा चाहिँ फैलिएको यो डोजर आतङ्कको समस्या जसरी चाहिँ फैलिएको छ, यसलाई चाहिँ छिटोभन्दा छिटो समस्या समाधान उन्मुखतिर जाओस् र राज्यले चाहिँ, राज्य हाम्रो अभिभावक हो, हामी अभिभावकसँगै हो हामीले भन्नुपर्ने। हामी पीडित भयौँ भने, हामी चाहिँ दुखी भयौँ भने पक्कै पनि राज्य सुखी हुँदैन। त्यो भएको कारणले राज्यले चाहिँ हामीलाई हेर्नुपर्छ र राज्यले चाहिँ आफ्ना जनताहरूले उठाएका माग र विषयहरूलाई चाहिँ विषयान्तर गर्न पाइँदैन र राज्यले चाहिँ सही टाइममा चाहिँ समस्या समाधान गर्नुपर्छ र गरियोस् भन्ने चाहिँ शुभेच्छा दिन्छु। म चाहिँ यही नै हो मेरो भनाइ चाहिँ।
धेरै धेरै धन्यवाद, आफ्नो समयलाई म्यानेज गरिदिनु भयो र हाम्रो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद कार्यक्रम समय सन्दर्भलाई र यो महत्त्वपूर्ण समय दिनुभयो र हाम्रो सङ्घर्ष समितिका केही कुराहरू पनि राख्न अवसर र सुकुम्बासी, भूमिहीन, दलित र गुठी लगायतका मोही र कमलरीहरूका कुरा राख्ने यो अवसर दिनुभएको लागि धेरै धन्यवाद समय सन्दर्भलाई।
कार्यक्रम समय सन्दर्भमा आज हामीले भूमि सम्बन्धी अथवा पछिल्लो समयमा देशभरि सरकारको नीति अनुसार सार्वजनिक जग्गाको संरक्षण र नियन्त्रण गर्ने सूची अन्तर्गत पछिल्लो समयको अवस्था के छ तपाईँहरूको भनेर हामीले एकजना अतिथि निम्ताएका छौँ। आजको कार्यक्रममा हुनुहुन्थ्यो भूमि अधिकार मञ्च लमैका नगर संयोजक, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सङ्घर्ष समिति देउखुरीका संयोजक समसोन गिरी। आजको कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया पठाउन नभुल्नुहोला। हाम्रो कार्यक्रम तपाईलाई उपयुक्त लागेको समयमा हेर्न र सुन्न सक्नुहुन्छ। सिधापत्रअनलाइन.com लगइन गरेर तपाई हाम्रो माझमा जोडिन सक्नुहुन्छ। कार्यक्रम समय सन्दर्भमा विविध व्यक्तिहरूसँग विभिन्न विषयवस्तुमा समसामयिक जानकारी, कुराकानी, संवाद र छलफल गर्नेछौँ। आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। तपाईँको यो साता शुभ रहोस्। नमस्कार।